एउटा कुरा के छ भने अहिले पनि करिब सहकारी ब्याङ्क वित्तीय संस्थाबाट पैसा अपचलन गरेको मुद्दामा 550 भन्दा बढी मान्छेहरू अहिले मुद्दा खेपिराखेका छन्, कति हिरासतमा छन् होइन, कति लुकेका फरार छन् होइन। यही पनि सूर्यदर्शनकै केसमा पनि 18-20 जना त करिब करिब मुद्दा चलाइसकेको अवस्था छ। अझै पनि कति 51-52 जना कतिलाई त मुद्दा चलाउनका लागि प्रहरीले चाहिँ प्रतिवेदन सहित पठाएको छ। भनेपछि यो रवि लामिछानेसँग मात्रै सम्बन्धित छैन। त्यसमा त पहिला एमालेको तर्फबाट चाहिँ मेयर भइसकेका देवकुमार नेपालीहरूको नाम पनि त छ नि, अरू विभिन्न कङ्ग्रेसका नेताहरू पनि त केही व्यक्तिहरू पनि त त्यसमा छन् नि। त्यस कारणले गर्दा यो पार्टी त्यो पार्टी होइन कि त्यहाँ अपचलन भएको छ र संलग्नता कहीँ देखियो भने तिनलाई पठाएको अवस्था हो। त्यस कारणले गर्दा यसलाई चाहिँ पुरै रवि लामिछानेमाथि मात्रै बढी केन्द्रित भयो कि भन्ने हिसाबले हामीले बुझ्नुपर्छ जस्तो म चाहिँ देख्दिनँ। देशमा नेतादेखि ब्युरोक्राट्सदेखि सबै क्षेत्र मान्छेहरू चाहिँ आफूलाई सच्याउनुपर्छ, सचिनुपर्छ। होइन भनेदेखि वास्तवमा जनताले नागरिकहरूले जसरी चाहिँ नेतृत्वप्रति आशा अपेक्षाहरू गरिरहेका छन्, राजनीतिक विभिन्न दलहरू, विभिन्न दलका नेताहरू अनि विभिन्न चाहिँ व्यवसायमा आबद्ध भएका व्यक्तित्वहरू जुन प्रकारले चाहिँ फर्मलभन्दा इन्फर्मल च्यानलमा बढी काम गर्ने होइन, मुलुकलाई चाहिँ आर्थिक रूपमा र जनताको चाहिँ भनौँ न अब सहकारीदेखि ब्याङ्किङ क्षेत्रहरूमा पनि जुन प्रकारका खेलहरू भएका देखियो, यो वास्तवमा दुःखद र अत्यन्तै पीडादायी कुरा हो। यस्तो चाहिँ हुनु हुँदैन भविष्यमा भन्ने म ठान्छु।
दर्शकवृन्द, हामीसँग माननीय पदम गिरी हुनुहुन्छ। माननीयजी स्वागत छ।
धन्यवाद।
जस तपाईँ पहिला एमालेको प्रमुख सचेतक हुनुहुन्थ्यो, बिचमा मन्त्री हुनुभयो, अहिले सांसद हुनुहुन्छ। के छ मन्त्रीमण्डल फेरबदलको चर्चासँगै फेरि पनि केपी शर्मा ओलीको नेतृत्वमा पदम गिरीहरू फेरि सरकारमा जाने तयारी तीव्र छ भन्ने छ, के छ मान्यज्यू, घटनाक्रम कसरी अगाडि बढिरहेछ?
मेरो कुरा चाहिँ के हो भने सरकारले भर्खरै काम सुरु गर्दैछ र यो बिचमा चाहिँ वास्तवमा सरकारले चाहिँ मुलुकमा सुशासन कायम गर्ने, विकास र समृद्धिका क्षेत्रहरूमा चाहिँ कामलाई अलि रफ्तारमा अगाडि बढाउने काममा सरकारले आफूलाई केन्द्रित गरेकै मैले पाएको छु होइन। त्यस कारणले मन्त्रीहरूको पनि मूल्याङ्कन भनेको 2-4 महिनामै भइहाल्ने पनि होइन। हामीले के बुझ्नुपर्छ भनेदेखि सरकारमा मन्त्रीहरू गइसके पछाडि एकाध महिना त केही बुझ्न सिक्नका निम्ति समय पनि लाग्छ, त्यस पछाडि एउटा निश्चित कार्ययोजनाका साथ काममा जुट्नुपर्ने हुन्छ होइन। आजसम्म के गर्यो के गरेन भन्ने भन्दा पनि भोलि के गर्दैछ भन्ने कुरा मुख्य कुरा हो। एउटा मन्त्री पदमा बहाल रहँदाखेरि भोलिका दिनहरूमा निश्चित टेनरभित्र के गर्ने हो भन्ने कुरामा स्पष्ट दृष्टिकोणका साथ काममा जुट्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के चाहन्छु भने अहिलेकै मन्त्रीजीहरूलाई सबैभन्दा बढी विभिन्न ढङ्गले चाहिँ नि उहाँहरूलाई नै वास्तवमा निश्चित कामहरू केन्द्र लिएर जाने, अहिले आम जनताको जे अपेक्षा छ, मुलुकमा विकासले तीव्रता लिए हुन्थ्यो, देशमा सुशासन कायम भए हुन्थ्यो, आम आधारभूत जनताका जे विभिन्न प्रकारका अप्ठ्याराहरू छन् ती सम्बन्धित मन्त्रालयका मन्त्रीजीहरूले सम्बोधन गर्ने गरी उपलब्धि हासिल गर्न सक्ने गरी काम भए हुन्थ्यो भन्ने आम जनताको चाहना हो। त्यस कारणले यसतर्फ नै बढी केन्द्रित हुनुपर्छ। तर कुनै मन्त्रालयमा निश्चित रूपमा त्यस्तो काम अलि प्रभावकारी भएन भन्ने लाग्यो, त्यस्तो भनेदेखि त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यूले आफ्ना मन्त्रीहरूमा आवश्यकता अनुसार चाहिँ फेरबदल गर्ने कुरालाई पनि त्यति अनौठो मान्नु पर्दैन, त्यो सामान्य नै विषय हो। त्यस कारणले गर्दाखेरि म त अहिलेसम्म त काहीँ फर्मल्ली काहीँ कतैबाट पनि मन्त्री परिवर्तन गर्ने भन्ने कुरा सुनेको पनि छैन। त्यस कारणले यस सन्दर्भमा थप भन्नुपर्छ भन्ने लाग्दैन।
जस्तो यतिखेर मान्यज्यू दुई ठुला शक्ति मिलेर सरकार बनेको छ, विशेष अवस्थामा बनाइएको भनेर तपाईँहरू पनि व्याख्या गर्दै आउनुभएको छ। तर जुन अपेक्षा छ जनताको, जुन चरम निराशा छ, यसलाई चिर्न पनि अलिकति डेलिभरी दिनु सक्ने खालका अथवा अलिक द्रुत गतिमै डेलिभरी दिनुपर्ने अवस्था भएको हो सरकारलाई?
त्यो निश्चित रूपमा हो, जनताको अपेक्षा धेरै माथि छ। किनभने नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता यो देशका ठुला राजनैतिक पार्टीहरू, आम जनताले विश्वास गरेका, भरोसा गरेका र एउटा अनुभवले सिद्ध भएका राजनीतिक पार्टी र तिनका नेतृत्वहरूले यो मुलुकको सरकारको नेतृत्व गरिरहँदाखेरि, सरकार चलाइरहँदाखेरि निश्चित रूपमा यसले जनताले गरेको अपेक्षा अनुसार कामलाई तीव्रताका साथ अगाडि बढाएर लिएर जानुपर्छ। तर पनि के छ भन्नुहुन्छ भने अघिल्लो सरकारले बनाएको बजेटभित्र बसेर काम गर्नुपर्ने स्थिति एकातर्फ छ। हाम्रो चाहिँ देख्नुहुन्छ भने 1 खरबभन्दा बढी ड्यु होइन पुरानो भुक्तानी गर्नुपर्ने यो सरकारको दायित्व छ। राजस्वको स्थिति अत्यन्तै कमजोर अवस्थामा हामी छौँ। यस्तो अप्ठ्यारोको बिचमा सरकारले चाहिँ चाहेर पनि धेरै डेलिभरी दिन सकिरहने अवस्था चाहिँ छैन। यो रियालिटी हो। यो रियालिटीलाई स्वीकार गर्दै मुख्यतः सुशासनको काममा चाहिँ बढी काम गर्नुपर्ने छ अहिले। किनभने हामीले विकास निर्माणको काम गर्नको लागि त पुँजी त धेरै ठुलो पुँजी चाहिन्छ। त त्यसका निम्ति पुरानै हामीले चाहिँ 1 खरबभन्दा बढी चाहिँ दायित्व भुक्तानी गर्नुपर्ने राज्यको त्यत्रो व्यवहार अहिले छँदैछ। त्यस कारणले गर्दाखेरि सुशासनका निम्ति चाहिँ वास्तवमा भन्ने हो भने राज्यभित्रका सबै अवयवहरूलाई चुस्त दुरुस्त ढङ्गले चलाउने, असाध्यै चाहिँ म्यासिभली चलाउने हो भनेदेखि जनताले छिटो परिवर्तनको अनुभूति गर्न सक्छ र सरकारले वास्तवमा हाम्रो पक्षमा काम गरिरहेको छ भनेर अनुभूति गर्न सक्ने स्थिति बन्छ। त्यस ढङ्गले सरकारले आफ्नो कामहरू केन्द्रित गर्नुपर्छ भन्ने म ठान्छु। तर काम चाहिँ के हदसम्म भइराखेको छ, नभएको होइन, होइन। यो बिचको समयावधिमा चाहिँ नि विकास निर्माणको कामले पनि तीव्रता लिएको छ। मध्यपहाडी लोकमार्गको कुरा गर्नुहोस्, होइन, फास्ट ट्र्याककै कुरा पनि गर्नुहोस्, अरू कुराहरू पनि गर्नुहोस्, विकास निर्माणको काममा चाहिँ विगतको भन्दा अलि रफ्तारमा भएको छ र पुँजीगत खर्च पनि विगतभन्दा अहिले बढेर गएको छ। राजस्वको स्थिति पनि हेर्नुहुन्छ भनेदेखि अहिले चाहिँ करिब 16% चाहिँ राजस्व वृद्धि भएको स्थिति छ। गत आर्थिक वर्षको यही समयावधि जुन पहिलो चौमासिक हो त्यही समयावधिलाई आधार मानेर अहिले यो चौमासिकको एनालाइसिस गरेर हेर्ने हो भने 15-16% चाहिँ राजस्व वृद्धि भएर आएको छ। भनेपछि सरकारका अवयवले ठिक ढङ्गले काम गर्दैछन् भन्ने कुरा पनि यसले देखाउँछ, होइन। त्यस कारणले गर्दा सरकारले राम्रोसँग नै काम गरेको छ, तर अझै तीव्रताका साथ काम लिएर जानु पर्यो। जनतामा छिटोभन्दा छिटो परिवर्तन भयो हुन्थ्यो, हाम्रो आवश्यकता पुरा गर्ने स्थितितर्फ देश अगाडि बढे हुन्थ्यो भन्ने जुन हुटुटी छ त्यसलाई सम्बोधन गर्ने कुरामा सामान्य स्थितिमा सामान्य गतिमा पुग्दैन, एकदमै रफ्तारमा कुद्ने खालको चाहिँ नि त्यो खालको अठोट र इच्छा शक्ति चाहिन्छ।
त्यो खालको ड्राइभरहरू चाहिएको छ अहिले प्रधानमन्त्रीज्यूलाई।
निश्चित रूपमा सबै ठाउँमा त्यो चाहिन्छ र सबैले हामीले सहयोग पनि गर्नुपर्ने हुन्छ। सरकारले गरेका राम्रा कामहरू, रचनात्मक कामहरूलाई ठिक गरेको छ भनेर चाहिँ सरकारलाई चाहिँ सहयोग पुर्याउने, काहीँ कमीहरू भएका छन् भनेदेखि सरकारलाई हेरी यहाँनिर ध्यान दियोस् भनेर औँल्याउने, यो दुइटै काम हामी गर्नुपर्छ। तर के पनि गर्नु हुँदैन कहिले कहिले भने सारा क्षेत्र अस्तव्यस्त छ, जनतामा व्यापक निराशा छ, यो छ त्यो छ भनेर हामीले नेगेटिभ भाष्य मात्रै स्थापित गरेर जनतामा झन् ठुलो एउटा अत्यास लाग्दो खालको अवस्था हामीले सिर्जना गर्नु हुँदैन। बिस्तारै देश समय लिएर ठिक ठाउँबाट अगाडि बढेको छ भन्ने कुरा हामीले भन्नुपर्छ भन्ने लाग्छ।
जस्तो बीआरआईको विषयमा जुन प्रधानमन्त्रीज्यूको चाइना भ्रमणपछि अब प्रोजेक्ट वाइज चाहिँ अगाडि बढ्ने तयारीमा सरकार छ भन्ने सुनिएको छ, तर फेरि कङ्ग्रेसले अहिले पनि ऋण र अनुदानमा त्यति धेरै खुल्न सकेको अवस्था छैन। यी विषयले कतै यो दुई तिहाईको सरकारको आयु निर्धारण गर्ने त होइन भन्ने
होइन, हामी वास्तवमा कस्तो भयौँ भने राष्ट्रिय स्वार्थलाई भन्दा पनि सत्तालाई चाहिँ केन्द्रमा राखेर दृष्टिकोणहरू निर्माण गर्ने एकदमै गलत परम्परा नेपालमा स्थापित भएको छ कि हरेक पार्टीका हरेक नेताहरूमा चाहिँ समस्या के देखियो भने कुनै पनि भएका सम्झौताहरू सहमतिहरूले देशको हित गर्छ कि गर्दैन भनेर त्यो एकाडेमिक हिसाबले बहस गर्नु पर्यो। त्यो स्वार्थ सत्तालाई स्वार्थमा केन्द्रित गरेर चाहिँ नि आफ्नो दृष्टिकोणहरू राख्नु भएन। म एउटा कुरा प्रश्नै भन्छु नि, तपाईँको हामीले चाहिँ अरू सारा संसारका अरू देशहरूसँग ऋण लिएर आएको हुन्छौँ, विभिन्न एडिबीसँग हामीले ऋण लिएर हुन्छौँ, वर्ल्ड ब्याङ्कसँग ऋण लिएका हुन्छौँ, एक्जिम ब्याङ्कसँग ऋण लिएका छौँ, अनेकसँग ऋण लिएर हामीले कारोबार गरिरहेका छौँ। फलानु देशसँग चाहिँ ऋण लिनै हुँदैन, अरूसँग चाहिँ लिनुपर्छ भन्यो भने त्यो हाम्रो कूटनीतिक मर्यादा हुन्छ। तर कुरा के हो भने कस्तो क्षेत्रमा हामीले ऋण लिने हो, कस्तोमा अनुदान लिने हो, त्यो कुरामा हामी क्लियर हुनु पर्यो। जस्तो उत्पादनशील क्षेत्रमा हामीले चाहिने के अरे सस्तो ब्याज दरमा हामीले ऋण लिएर राम्रो उत्पादन गर्न सक्छौँ र छिटो त्यसले रोजगारी सिर्जना गर्न सकिन्छ, उत्पादन र उत्पादकता वृद्धि गर्न सकिन्छ भने मुलुकको चाहिँ कुल गार्हस्थ्य उत्पादनमा योगदान पुग्ने स्थिति रहन्छ भनेदेखि त वास्तवमा त्यसमा ऋण लिने कुरालाई पनि अन्यथा मान्नु पर्दैन नि त। आज हामी करिब 18 खरबको चाहिँ बजेट विगतमा आयो, होइन, 12, 12.5 खरबभन्दा बढी छैन हाम्रो राजस्व उठाउन सक्ने स्थिति हामीसँग छैन। अहिले 5 खरब 5.5 खरब रकम अपुग भएको अवस्था छ, तपाईँहरू सबैले देख्नु भएको छ।
अपुग हो।
अनि यो कहाँबाट कसको गोजीबाट हाल्ने, कहीँ कि त अन्त ऋण लिनुपर्ने होला कि छिमेकीसँग ऋण लिनुपर्ने होला। अनि यस्तो स्थितिमा चाहिँ मैले भन्दैछु हामी ठुला ठुला परियोजनाहरू हामी देशमा सञ्चालन गर्ने, एकछिन है, ठुला ठुला परियोजना हामी सञ्चालन गर्ने कुरा पनि हामी गरिरहेका छौँ।
होइन मान्यज्यू, मैले
लङ टर्म गेम चेन्जर परियोजना देशमा नल्याउने हो भनेदेखि देशको अर्थतन्त्रमा चाहिँ भाइबल हुँदैन, धेरै गतिशील बन्दैन, मुलुकले समृद्धिको बाटोमा लान सकिँदैन भन्ने निष्कर्षमा पनि हामी छौँ। भनिसकेपछि यसलाई सन्तुलित ढङ्गले बुझ्नु पर्दैन। अनि एकदमै आँखा चिम्लिएर ल चिनमा जानुभयो अनि चाहिँ बिआरआईको यो फ्रेमवर्कमा चाहिँ हस्ताक्षर भयो, त्यो भनेको अनुदान भयो हुन्छ, ऋण कहीँबाट मिसियो भनेदेखि त्यो हामीलाई चाहिँदैन भन्नु भनेको त्यो पूर्वाग्रह हो। हामीले प्रोजेक्ट हेरिकन कुन अनुदान लिने हो, कुन ऋण लिने हो, ऋण लिन सक्ने त्यो लिएर त्यसबाट देशले रिटर्न छिटो आर्जन गर्न सक्छ भने ऋण लिने हो, होइन भने लिने होइन। यस्तोमा राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नुपर्छ, राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ भन्ने मेरो भनाइ।
जस्तो तपाईँले राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ भन्दै गर्दा पछिल्लो समय सरकार आफ्नो अनुकूल अथवा सरकार अनुकूलको व्याख्या गर्ने प्रचलन बढ्दैछ। जसले ऋण दिने हो उसैलाई चाहिँ तपाईँहरू राजनीतिक चाहिँ दोष गुणको आधारमा चाहिँ उनीहरूलाई नै विवादित बनाउने, कहिले एमसिसीका कारणले अमेरिकाको जुन उसको सोभरेनिटीका विषयहरूमा आवाज उठ्ने, यता बीआरआईका विषयमा चाइना उठ्ने, यसरी हाम्रो असंलग्न परराष्ट्र नीति कहाँ पुग्छ?
मैले त्यही त भन्दैछु, मैले त्यही भन्दैछु कि हामीले चाहिँ कुनै पनि देश हेरेर हामीले हाम्रो धारणाहरू निर्माण गर्ने होइन कि हाम्रा भएका डकुमेन्टहरू, हाम्रा भएका एग्रिमेन्टहरू, हाम्रा समझदारीहरूले हाम्रो राष्ट्रिय स्वार्थ पुरा गर्छ कि गर्दैन त्यसलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, होइन। तर के हो भने ऋण काटेर घिउ खाने भन्छन् नि गाउँतिर, होइन? पैसा जति पाए पनि ऋण लिएर आउने अनि फजुल क्षेत्रमा खर्च गरिदिने, त्यसबाट कुनै पनि प्रतिफल मुलुकले पाउँदैन भने त देश त फेरि ऋणको चाहिँ तालमा भासिने डुब्ने स्थिति बन्दैन, अनि भोलि आउने पुस्तालाई पनि ऋणको भारी बोकाउन सकिन्छ र। त्यस कारणले गर्दा हामीले यी सबै विषयलाई विश्लेषण गर्नुपर्छ, न कि हामीले चाइनासँग ऋण लिने हुँदैन, भारतसँग लिनुपर्छ, अमेरिकासँग लिनुपर्छ, अर्कोसँग लिनुपर्छ, अर्कोसँग लिनुहुन्न भन्ने प्रकारले जुन चाहिँ रेडिमेड जुन मानसिकता हामी बनाउन खोज्छौँ नि, जुन ट्रेडिसनल शास्त्रीय प्रकारको हाम्रो बुझाइहरू छ नि, यसबाट हामी सबै माथि उठौँ र राष्ट्रिय हितको बारेमा सोचौँ भन्ने मेरो भनाइ हो।
जस्तो मान्यज्यू, अब थोरै अलिकति प्रधानमन्त्रीज्यूको भारत भ्रमणको चर्चा पछिल्लो समयबाट सुरु भएको छ, के छ, कतिको तयारी छ, के गर्दैछ, कता यो घटनाक्रम कहाँ पुगेको छ?
अब प्रधानमन्त्रीज्यूले र अरू सम्बन्धित अधिकारीहरूले चाहिँ विभिन्न फोरमहरूमा बोलेको सुन्ने नै हो मैले पनि, त्योभन्दा बढी थप कुराकानी मसँग भएको छैन। तर के छ भनेदेखि भारतसँग मलाई लाग्दछ विभिन्न फर्मल इन्फर्मल ढङ्गले कुराकानी पनि भएको छ, परराष्ट्रले पनि सँग पनि त्यो विषयहरू छलफलमा छ भन्ने मैले सुनेको छु। लाग्छ निकट भविष्यमा आवश्यकताका आधारमा भारत भ्रमण हुन्छ।
जस्तो तपाईँ लामो समयपछि मिडियामा हुनुहुन्छ, अहिले चौथो ठुलो राजनीतिक दलको सभापति कास्की प्रहरीको हिरासतमा हाराहारी 2 महिनादेखि हुनुहुन्छ। उहाँमाथि मानवाधिकार चाहिँ दुरुपयोगसम्मका विषयहरू उठेका छन्, पक्कै सुन्नुभएको छ। पर्सनल रूपमा, व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ पदम गिरीले पछिल्लो यो घटनाक्रम?
होइन, व्यक्तिगत रूपमा त मेरो एउटा पार्लियामेन्टको एकजना साथी, हामी सँगै बसेर काम गर्ने साथी अहिले भित्र हिरासतमा भएको कुरा त मलाई पनि त खुसी लाग्दैन। तर पनि कानुनी राज्य हो, कानुनको पालना गर्नु दायित्व राज्यको हुन्छ, होइन? जो कसैले पनि कमी कमजोरी काहीँ छ भनेदेखि निश्चित रूपमा चाहिँ कानुनको दायरामा आउनुपर्छ। हामी त्यो गरेनौँ भने विधिको शासनलाई स्थापित गर्न सक्दैनौँ। त्यस कारणले एउटा कुरा के हो भने यत्तिको मान्छेले गल्ती गरे होला र यसले त गल्ती गर्नै सक्दैन वा यसले सही काम गर्दै गर्दैन भन्ने जस्तो बुझाइ हामीबाट हुनु हुँदैन। यथार्थ के हो भने प्रहरीले चाहिँ अनुसन्धान गर्यो, अब सरकारी वकिलको कार्यालयमा गएको छ, सरकारी वकिलले पनि त्यसमा कति अङ्ग पुगेको छ हेर्छ होला, हेरिसकेपछि अदालत पेस हुन्छ, अदालतले चाहिँ तथ्य र प्रमाणका आधारमा चाहिँ निर्णय लिन्छ, होइन? सामान्यतः अदालतले गरेको कुरा सबैलाई स्वीकार्य हुन्छ। त्यस कारणले गर्दा यही कुरालाई हामीले स्थापित गरेर लिएर जानुपर्छ भन्ने लाग्छ। तर पनि कुरा के हो भनेदेखि जस्तो खालको चाहिँ पछिल्लो समयमा जे अवस्थाहरू देखिँदैछन्, होइन, वास्तवमा मुलुकमा एउटा सुशासनको धेरै ठुलो समस्या चाहिँ छ, होइन? हरेक क्षेत्रमा यो खालको स्थिति देखिनु भनेको दुर्भाग्यपूर्ण हो। मलाई लाग्दछ देशमा सुशासन कायम गर्ने सवालमा चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गरौँ, मेरो भनाइ चाहिँ हो।
मालवीयज्यू, तपाईँ पूर्व कानुन मन्त्री पनि होइन, अहिले जुन जसरी सञ्चार माध्यममा हदम्याद नाघेर चाहिँ मुद्दा चलाइने भन्ने छ राजसभाका सभापति रवि लामिछानेमाथि, यो चाहिँ तपाईँ कानुन मन्त्री भएको नाताले चाहिँ कतिको उपयुक्त हो जस्तो लाग्छ तपाईँलाई? हदम्याद लागेर मुद्दा चलाउन पाइन्छ?
होइन, हदम्याद कस्तो मुद्दाहरूमा चाहिँ नि तपाईँको चाहिँ त्यो हदम्यादभित्र गर्नुपर्छ र के के सन्दर्भमा चाहिँ त्योभन्दा पनि अगाडि गएर मुद्दा दर्ता गर्न पाइन्छ भन्ने कुरा ऐनमा व्यवस्थित छ, होइन? त्यो एउटा कानुनी विषय पनि भएको हुनाले ठ्याक्कै त्यसको कुन कुन धारामा कुन कुन दफामा उभिएर चाहिँ त्यो गरेको छ, प्रहरीले प्रस्ताव लगेको छ, मैले धेरै अध्ययन नगरेको हुनाले यसमा थप म भन्दिनँ। तर जे हुन्छ कानुन बमोजिम हुनुपर्छ, कानुनभन्दा बाहिर कसैलाई पनि आग्रह पूर्वाग्रह राखेर गर्न सम्भव छैन, गर्नु हुँदैन, यसमा हामी स्पष्ट छौँ, होइन? तर कुरा के हो भन्नुहुन्छ भने अब अहिले वास्तवमा आजका अखबारहरूमा हेर्दै रहँदाखेरि देशमा नेतादेखि ब्युरोक्राट्सदेखि सबै क्षेत्र मान्छेहरू चाहिँ आफूलाई सच्याउनुपर्छ, सचिनुपर्छ। होइन भनेदेखि वास्तवमा जनताले, नागरिकहरूले जसरी चाहिँ नेतृत्वप्रति आशा अपेक्षाहरू गरिरहेका छन्, राजनीतिक विभिन्न दलहरू, विभिन्न दलका नेताहरू, विभिन्न चाहिँ व्यवसायमा आबद्ध भएका व्यक्तित्वहरू जुन प्रकारले चाहिँ फर्मलभन्दा इन्फर्मल च्यानलमा बढी काम गर्ने, होइन, मुलुकलाई चाहिँ आर्थिक रूपमा र जनताको चाहिँ भनौँ न अब सहकारीदेखि ब्याङ्किङ क्षेत्रहरूमा पनि जुन प्रकारका खेलहरू भएका देखियो, यो वास्तवमा दुःखद र अत्यन्तै पीडादायी कुरा हो। यस्तो चाहिँ हुनु हुँदैन भविष्यमा भन्ने म ठान्छु।
कतिको उचित हो त्यो भन्नु, यो उचित हो या होइन?
म भनिहालेँ, कानुन विपरीत, होइन, तपाईँको कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ नि कसैले त्यसको अपचलन गरेको कुरा तथ्य र प्रमाणले प्रमाणित हुन्छ भने कसैको मुख हेरेर छोड्नुपर्छ, मुख हेरेर राख्नुपर्छ भन्ने पक्षमा छैन। तथ्यले प्रमाणले जे हो त्यही गर्नुपर्छ, त्यो जो कसैको हकमा पनि गर्नुपर्छ भन्ने म ठान्छु। यो कुरामा चाहिँ नि हामी कसैले पनि आग्रह पूर्व पनि नराखौँ, अनावश्यक भयभीत पनि कोही बन्नुपर्छ भन्ने मलाई लाग्दैन। भोलि सम्मानित अदालतले यस्ता विषयहरू केलाएर हेरेर जस्टिफाएबल भएर त्यो प्रस्तुत हुनुपर्छ। होइन भनेदेखि जनताले फेरि भोलि पनि प्रश्न उठाउन सक्ने एउटा ठाउँहरू रहन्छ नि त। त्यो त सुरक्षित छ, जिल्ला अदालतले एउटा फैसला गर्छ, त्योभन्दा माथि अरू दुई तिनवटा लेयरमा चाहिँ अदालतहरूले त्यसलाई हेर्ने त ठाउँहरू छन्। त्यस कारणले गर्दाखेरि कसैले पनि एक ठाउँबाट मतलब चाहिने यस्तो पूर्वाग्रह राखेर केही गर्छ भन्ने त्यस्तो गुन्जाइस चाहिँ रहन्छ भन्ने लाग्दैन।
जसरी संसदीय छानबिन समितिले रवि लामिछाने लगायत अन्यहरूलाई पनि कारवाहीका लागि अनुसन्धानका लागि अगाडि बढाएको थियो, अहिले हेर्ने हो भने संक्षेपमा उहाँमाथि मात्रै केन्द्रित भएर अहिले अनुसन्धान भइरहेको छ। तपाईँको विचारमा चाहिँ के छ, यो राजनैतिक प्रतिशोध नै गरिएको, जसरी आम नागरिकले आम कतिपय विपक्षी नेताहरूले बुझे अनुसार नै भएको?
एउटा कुरा के छ भने अहिले पनि करिब सहकारी ब्याङ्क वित्तीय संस्थाबाट पैसा अपचलन गरेको मुद्दामा 550 भन्दा बढी मान्छेहरू अहिले मुद्दा खेपिराखेका छन्, कति हिरासतमा छन् होइन, कति लुकेका फरार छन् होइन। यही पनि सूर्य दर्शनकै केसमा पनि 18-20 जना त करिब करिब मुद्दा दर्ता चलाइसकेको अवस्था छ। अझै पनि कति 51-52 जना कतिलाई त मुद्दा चलाउनका लागि प्रहरीले चाहिँ प्रतिवेदनसहित पठाएको छ। भनेपछि यो रवि लामिछानेसँग मात्रै सम्बन्धित छैन। त्यसमा त पहिला एमालेको तर्फबाट चाहिँ मेयर भइसकेका देवकुमार नेपालीहरूको नाम पनि त छ नि, अरू विभिन्न कङ्ग्रेसका नेताहरू पनि त केही व्यक्तिहरू पनि त त्यसमा छन् नि। त्यस कारणले गर्दा यो पार्टी त्यो पार्टी होइन कि त्यहाँ अपचलन भएको छ र संलग्नता कहीँ देखियो भने तिनलाई पठाएको अवस्था हो। त्यस कारणले गर्दा यसलाई चाहिँ पुरै रवि लामिछानेमाथि मात्रै बढी केन्द्रित भयो कि भन्ने हिसाबले हामीले बुझ्नुपर्छ जस्तो म चाहिँ देख्दिनँ।
पछिल्लो अन्तिममा एउटा प्रश्न, जसरी पछिल्लो समयमा अब विपक्षी नेताहरूले त यो भनिरहँदै गर्दाखेरि अहिले सत्तापक्षका नेताहरूले पनि के भनिरहेका छन् भने प्रतिशोध नै साधिएको भन्ने जस्ता अभिव्यक्ति पनि दिइरहेका छन्। अब त्यही सँगसँगै प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने सहकारी ठग्या जस्तो छ र देश चलाउने, यस्तो प्रकारको अभिव्यक्तिहरूले चाहिँ कतातिर लाँदैछ, खासमा सत्तापक्षले गर्न खोजेको छ कि?
अब एउटा कुरा प्रहरीको प्रतिवेदन आइसक्यो र त्यसले अब अदालतमा पेस हुने प्रक्रियामा छ होइन, मैले धेरै कुरा नभनौँ। अब व्यक्तिकै खातामा चाहिँ करोडौँ पैसा, 28-29 करोड पैसा कारोबार भएको यो विगतको 10 वर्षभित्र भनेर भन्ने देखिन्छ। उहाँहरू संलग्न भएकै चाहिँ गोर्खा मिडियामा पनि करिब करिब चाहिँ अब 1.5 खर्ब जति पैसा चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट सहकारीहरूबाट गएको भनेर प्रतिवेदनमा आएको छ। अब प्रहरीले चाहिँ वास्तवमा तथ्यहीन ढङ्गले आग्रह राखेर त्यो गरेको हो भने त त्यो त भोलि अदालतबाट त्यो कुरा चाहिँ खारेज हुन्छ, बदर हुन्छ होइन। कमसेकम हामी त्योसम्मको कुरामा धैर्यता हामीले राखौँ होइन। त यस्तो नहोस् भनेर हामी कामना गर्न सक्छौँ, तर गल्ती कमी कमजोरी गरेको हो भने त हामीले बनाएको कानुन छ, त्यसको कानुनको दायरामा हामी सबै आउनै पर्छ। त्यसमा धेरै चिन्ता गर्नुपर्छ, धेरै यसमा चाहिँ हामीले विभिन्न ढङ्गले अदालतकै कुराहरूलाई प्रभावित पार्ने गरी हामीले त्यसका सन्दर्भमा प्रतिक्रिया दिने, विरोध वा समर्थन गर्ने कुरा हामीले गर्नु हुँदैन।
दुई तिहाईको सरकार एकदमै शक्तिशाली सरकारभन्दा पनि फरक नपर्ला। अब त्योभन्दा अगाडि पनि जितेन्द्र बाबु राई, जीबी राईलाई पनि अहिलेसम्म पक्राउ गर्न सकिरहेको छैन। त्यस्तै अन्य पनि छन् सत्तापक्षकै अहिले सांसद छन्, माननीय मन्त्रीहरू छन्, उपाध्यक्ष छन् सत्तापक्षकै पार्टीहरूका होइन, उहाँहरूले चाहिँ कहिले पक्राउ गर्छ यो सरकारले चाहिँ?
अब सरकारको कुरा त मैले कसरी भन्न सक्छु र, तर एउटा कुरा के हो भने तपाईँको कसैले पनि ब्याङ्क वित्तीय संस्था खास गरी सहकारीहरूको रकम अपचलन गरेको छ, बचतकर्ताको बचतलाई अपचलन गरेको छ भने त्यो पानी मुनि गए पनि त्यो सुरक्षित छैन। जुनसुकै पार्टीको होस्, ऊ कारवाहीको दायरामा आउनुपर्छ। एकाध महिना अगाडि होला पछाडि होला, जो कोही पनि कानुनको दायरामा आउनुपर्छ। तपाईँहरूले मजाले प्रश्न गर्न, सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ। सरकारले यो कारणले हामीले यसलाई अनुसन्धान गरेका छैनौँ वा गऱ्यौँ वा यो कारवाही गऱ्यौँ वा यो कारणले कारवाही गर्नुपर्ने देखेनौँ भनेर भन्न सक्नुपर्छ। त्यो कुरा भोलि तपाईँहरूलाई प्रश्न सोध्ने ठाउँहरू पनि छ। हामीले पनि सदनमा यो विषयमा आफ्नो जिज्ञासाहरू राख्छौँ, हाम्रा भनाइहरू राख्नेछौँ।
हस्, धन्यवाद कुराकानी।
हस्, thank you very much, thank you very much.